दिदी बिहा गरौँ कि नगरौँ, 5-6 वर्ष भइसक्यो सम्बन्धमा बसेको, तर अहिले चाहिँ नि कस्तो कस्तो लागिरहेछ भनेर आइरहेको हुन्छ क्या छोरीहरूको। अनि कति वर्ष हुँदाखेरि भेटेको त भनेर सोध्छु होइन। 16-17 वर्ष हुँदाखेरि भेटेको। अनि केटा कति जेठो छ त तिमीभन्दा भन्दाखेरि 7-8 वर्ष जेठो होइन। केटा त 24-25 वर्षको छ, 15-16, 16-17 वर्ष भनेको तिमी त बच्चै थियौ। त्यो वयस्कले त्यो सानो बच्चालाई त्यसरी म्यानिपुलेट गरेको त हो नि होइन। त्यो त गरेको त अलि राम्रो भएन नि त भने जस्तो लाग्छ कि अब मैले सुन्दा। अनि कसरी यो मान्छे नै तिमीले बिहा गर्ने हो भनेर सोच्यौ त भनेर भन्ने कुरामा के होइन, एकदम लभिङ, एकदमै माया गर्ने, एकदम केयर गर्ने भएर नै म चाहिँ नि आकर्षित भएको हो भनेर भन्ने होइन। अनि अहिले चाहिँ किन डाउट भइरहेछ, किन भइरहेछ त भन्दाखेरि होइन कि दिदी ऊ चाहिँ नि कति वर्षको भइसक्यो, जाहिर पनि कति वर्ष भइसक्यो खाइसकेको, अहिले पनि मसँग नै पैसा माग्छ। अनि त्यसपछि कतिचोटि चाहिँ मैले मेरो साथीहरूसँग पनि कुरा गरेको देखेँ, अनि फेरि होइन भनेर लुकाउने, अनि कस्तो कस्तो मलाई त कस्तो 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 लागिरहेछ, त्यही भएर कता कता शङ्का लागिरहेछ, हो कि होइन, हुन्छ कि हुँदैन भने जस्तो लाग्यो भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछि मैले सोध्दै जान्छु कि अनि तिमी इन्डिपेन्डेन्ट भयौ त? अँ म आफै कमाएर त खाइरहेको छु, ब्याचलर सकेँ, तर कस्तो मलाई चाहिँ नि के गर्ने के गर्ने भइरहेछ भनेर भन्नुहुन्छ क्या। अब यो बिहाभन्दा अगाडि नै यति धेरै कुरा गरिरहेछ, अनि के छ त प्लान भन्ने कुरामा के। अनि त्यसपछि सोच्दै जाँदाखेरि चाहिँ के थाहा हुन्छ भन्दाखेरि है, त्यो यदि मैले छोडेँ भने चाहिँ ऊ मर्छु भन्छ, म त तँ बिना बाँच्न सक्दिनँ भनेर यसरी भनिरहेको हुन्छ, त्यही भएर मलाई डर पनि लाग्छ, यो हुन्छ त्यो हुन्छ भनेर भन्नु चाहिँ एकदम माया गर्छ, मलाई कोसँग बोल्न पनि दिँदैन, कोसँग यताउता गरेर मेरो पासवर्डहरू यताउता सबै उसैसँग छ, त्यही भएर मलाई चाहिँ नि खै के गर्ने के गर्ने भइरहेछ भनेर भन्छन् होइन छोरीहरूले है। अनि म चाहिँ नि मनमा नै है त्यो केटा, त्यो वयस्कले त्यो बच्चालाई फसाउनु, तिमी चाहिँ नि एउटा कुनै प्रोफेसनल होइन जहाँ चाहिँ नि तिमीले आफूले कमाएर खान सक्ने पेसामा भएकोलाई, र अहिले नै तिमीसँग पैसा मागिरहेको छ जागिर खाने मान्छेले भनेपछि म चाहिँ नि देखि लिएर होइन त्यो पैसा माग्ने आफ्नो ठाउँमा छ, त्यो बाहेक अर्को चाहिँ नि कसैसँग बोल्न दिँदैन, पासवर्ड सबै मागिरहेको छ अथवा के के भइरहेको छ भनेर भनेपछि नै मलाई त्यो अनि फेरि मर्छु भनेर धम्काउँछ, त जतिको म त तँ बिना बाँच्दिनँ भन्छ, फेरि अरू मान्छेहरूसँग पनि गफ गरिरहेछ, फेरि लुकाइरहेछ भनेपछि अब यो छोरीले दुःख पाउने पै भनेर मलाई हुन्छ कि। अब यो छोरीले मैले भनेर त के लाग्दैन है, यो जे मलाई लाग्छ त्यही गर्छ। अब 15-16 वर्षदेखि नै आफूलाई चाहिँ म नराम्री छु, मलाई कसै अर्को राम्रो मान्छे भयो भने यसले मलाई पूर्ण गर्छ भनेर त्यो इन्सिक्युरिटी छ, आफूमा कामै गरेको छैन, त्यो अर्को मान्छेले जे जे भनेर कन्भिन्स गराएको छ, तँलाई जतिको मैले कसैले माया गर्दैन, तँलाई त हामी भएपछि यस्तो हुन्छ उस्तो भनेर पुरा सपना देखाएको छ होइन। तर सँगसँगै अर्कोतिर बेटर अप्सन पनि खोज्दै हिँडेको छ क्या केटाले है, केटाले चाहिँ बेटर अप्सन पनि खोज्दै हिँडेको छ, तर केटीलाई चाहिँ नै फेरि यता झुलाएर पनि राखेको छ। गर्दाखेरि मैले चाहिँ नि बुझिसकेँ कि यो कता जाँदैछ है। अब मैले बुझाएर बुझ्दैन यो छोरीले, यो केटाको चाहिँ नि कता कता घमण्डीपन अथवा नार्सिस्टिक टाइपको के, मैले त्यसै डायग्नोज गर्न मिलेन, ट्रेट त सबैमा हुन्छ, तर यो मान्छेले यो के छोरीलाई, यो भाइले, यो छोराले यो छोरीलाई चाहिँ नि कसरी म्यानिपुलेट गरिरहेछ भनेर के बिस्तारै बिस्तारै है। अनि फेरि पैसा पनि मागिरहेछ भनेपछि सबभन्दा सुरुमा चाहिँ म आफ्नो परिवारसँग सल्लाह गर, तिमी अलिक दिनसम्म आफूलाई एक्लै राखेर हेर, तिमीले 5 वर्षमा कहाँ देख्न चाहन्छौ, तिमीले 10 वर्षमा कहाँ देख्न चाहन्छौ, तिम्रो आफ्नो मिल्ने साथी नै यस्तो बाटो गएको भए त्यो मिल्ने साथीलाई के भन्छौ, तिम्रो आफ्नो छोरी नै आफ्नो बहिनीलाई यस्तै भयो भने के भन्छौ होइन, तिमीलाई किन डाउट लागिरहेको छ, 6 महिना 1 वर्ष 2 वर्ष हतार छैन, बिहा गरेपछि फेरि पछि गर्नुभन्दा त्यो मान्छेले अर्को कुरा चाहिँ नि मलाई ऊ कमाउन सक्ने भए तापनि उसँग पैसा छैन भने कता कतै कुनै लागु पदार्थ त प्रयोग गरिरहेको छैन, कतै कतै खालि मर्ने मात्र कुरा गरेको छ भने चाहिँ कतै गाँजा पो खाइरहेको छैन, किनकि गाँजा खाने मान्छेहरूले चाहिँ के हुन्छ भन्दाखेरि म त धेरै बाँच्दिनँ होला भनेर उनीहरूलाई घरिघरि यो कुरा चाहिँ नि यति धेरै प्रिभ्यालेन्ट छ कि यति धेरै मान्छेहरूले गाँजा प्रयोग गर्छन् कि अहिले गाँजा रक्सी त पहिल्यै थियो, गाँजा चाहिँ अझै छ कि त्यो यदि उनीहरूले आफ्नो भविष्य केही नभएको अथवा पैसाको केही छैन उनीहरूकोमा, आफ्नो ख्याल गरिरहेको छैन, आफ्नो वास्ता गरिरहेको छैन भनेर गइरहेको छ भने चाहिँ नि यस्तै नभएको अथवा त्यो हुन्छ नि तँ बिना भनेर तपाईँसँग लिसो टाँसो जस्तो टाँसिएर आएको छ नि, त्यो भने चाहिँ तपाईँमा डिपेन्डेन्ट, तपाईँले उसलाई उतार्नुहुन्छ भनेर तपाईँमा डिपेन्डेन्ट भएको छौ भनेपछि कतै नराम्रो लतसँग यो बानी त छैन, लुकाउने एकदम माहिर हुन्छन् है फेरि यो कुराहरू के जसले प्रयोग गर्छ नि छैन भनेर शङ्का गर्छु है। अनि म आफूलाई चाहिँ नि प्रयोग हुन दिन्न, म आफूलाई छुन अब कुनै प्रकारको शारीरिक सम्बन्ध यताउता। फेरि अर्को कुरा चाहिँ नि गाँजा खाएको मान्छेले केटाले गाँजा खान्छ भने पनि बच्चा रह्यो भने पनि बच्चा चाहिँ नि नरहने खेर जाने सम्भावना एकदम धेरै छ है। केटीले नखाए पनि केटाले खाए तापनि, किनकि त्यसले पनि यो शुक्रकीटलाई चेन्ज गरिदिन्छ कि कुनै रक्सी, चुरोट, गाँजा यस्तोहरूले चाहिँ शुक्रकीटको स्वास्थ्यलाई पनि फरक पार्ने भएको र अझ गाँजाकोमा चाहिँ नि यो स्टडीले पनि के के देखाएको छ भन्दाखेरि मिसक्यारेज हुने, बच्चा खेर जाने चाहिँ नि देखाएको छ है। म चाहिँ नि यो समयमा म आफूलाई छुट्याउँछु, आफ्नो परिवारसँग कुरा गर्छु र यो 5-7 वर्ष भनेको धेरै धेरै उमेर फरक हो र यति धेरै टास ऊ त्यो मान्छे इमेच्योर छ क्या, त्यो भाइ अथवा त्यो केटा चाहिँ नि मनमा अब म तिमीमा बाँच्दिन सक्दिनँ, यो गर्दिनँ भनेको त्यो चाहिँ म्यानिपुलेसन, तिमीलाई कन्ट्रोलमा राख्ने, तिमीलाई कन्भिन्स गराउने, तिमीलाई त्यसो नै ट्रेन गराएको छ क्या, त्यो गराएको हो। फेरि अरूसँग कुरा गर्ने अनि माफी माग्ने अनि फेरि यो गर्ने भनेको त्यही भएर यो बेलामा चाहिँ नि म आफूलाई त्यो सिचुएसनबाट मेरो परिवारले मानेन भनेर म चाहिँ नि म अहिले अलि दिन फोकस गर्छु भनेर आफूलाई अहिले नै पछि गएर डिभोर्स हुने, पछि गएर तपाईँको आफू एक्लै हुनुहुन्छ यो सम्बन्धमा के तपाईँ झन् पछि नराम्रो हुनेको सट्टा अहिले नै बरु म त्यता जान्न, बोयफ्रेन्ड भयो र ठिकै छ नि त, अलिक दिन भयो के भयो त, चित्त बुझेन, यो एकचोटि भयो र यसैसँग जिन्दगी बिताउनुपर्छ भन्ने हुँदैन क्या। तपाईँले आफ्नो लागि के ठिक छ के बेठिक छ भनेर छुट्याउन सक्नुहुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। यो कुरामा चाहिँ बिस्तारै बिस्तारै म छोड्छु तँसँग, यो गर्छु त्यो गर्छु भन्दा पनि बिस्तारै बिस्तारै आफूले ब्रेक गर्दै गर्दै तपाईँले छोड्नु, तपाईँले नहुने, सँगै नहुने, बिहा गर्न नहुने, नमिल्ने भनेर निर्णय मात्र गरेर सुनाउनु, त्यसको एक हप्ताभित्र त अर्को केटीलाई लिएर हिँडिसक्छ उसले, उसको अलरेडी ब्याकअप प्लान छ कि त्यो तपाईँलाई थाहा छैन, तपाईँ त्यो देख्न चाहनुहुन्न, तपाईँ त्यो सुन्नै चाहनुहुन्न है, तर उसको प्लान छ, तपाईँ त्यो बुझ्न चाहनुहुन्न। तर मैले भन्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ म चाहिँ त्यो कुराहरू हेर्छु कि मेरो छोरी आएर मलाई त्यसरी सोध्यो, मलाई यो कुरा मलाई कसैले आएर भन्यो भने चाहिँ सबै विस्तृत रूपमा के यो यो छ, यो यो छ, यो छ भने चाहिँ म चाहिँ नि एभ्री कस्टमा अब कोसिस त गर्छु बचाउनलाई, त्यो त्याग बाटो नजाऊ भन्नलाई, तर तपाईँको इच्छा कुरा हो र तपाईँको आफ्नो निर्णय हो। अब केटाकोमा पनि केटीकोमा पनि आखिर यस्तै यस्तै हुन्छ कि योहरू चाहिँ विचार गर्नु न तपाईँहरू, पछि गएर नराम्रो हुनुभन्दा मैले चाहिँ त्यो भनेर सम्झाउँछु। तपाईँहरूको पनि केही छ भने लेख्नु।